Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Congress सभापति शेरबहादुर देउवाको पुस 11 को एकपक्षीय निर्णय सच्याउन सामूहिक दबाब दिने निष्कर्षसहित जिल्ला सभापति भेला बुधबार सम्पन्न भएको छ। भेलाको निचोड र सुझाव सभापति देउवालाई बिहिबार बिहान उनकै निवासमा बुझाउने तयारी छ। देउवा मनोनित बहुमतका आधारमा पेलेर अघि बढेपछि असन्तुष्ट पक्ष रामचन्द्र पौडेल, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी, डाक्टर रामशरण महत, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, डाक्टर शेखर कोइराला, सुजाता कोइराला लगायतको समूहले केन्द्रीय समिति बैठक बहिष्कार गर्दै आएको थियो। पुस 11 गते संस्थापन पक्षले केन्द्रीय समितिको बैठकबाट महाधिवेशन तिथि सार्वजनिक केन्द्रीय कार्य समितिको कार्यकाल 1 वर्ष थप्ने, विभाग संख्या 28बाट 47 पुर्याउने, तरुण दलको म्याद 6 महिना थप्ने लगायतका निर्णय गरेपछि असन्तुष्ट पक्षले त्यस विरुद्ध अभियान थालेको थियो। भेलामा देउवा पक्षका भनिएका जिल्ला सभापति समेत सहभागी भएपछि देउवा हच्किएका छन्। क्रियाशील सदस्यता वितरणका विषयमा विधानका कतिपय धारा निलम्बन गरिएको विरोधमा असन्तुष्ट पक्षले केन्द्रीय कार्यसमिति बैठक बहिष्कार गर्दै आएको छ। असन्तुष्ट पक्षले राष्ट्रिय सभा सदस्य चयनका लागि सभापति देउवाले डाकेको बैठक पनि बहिष्कार गरेको थियो। देउवाले जिल्ला सभापति भेलाको निर्णयलाई सुझावका रूपमा लिँदै असन्तुष्ट पक्षलाई बुढा नीलकण्ठमा स्वागत गर्ने भएका छन्। यसका लागि सभापति देउवा देवाभोज गर्ने तयारीमा छन्। 3 दिन सानेपामा असन्तुष्ट पक्षले बहुमत प्रदर्शन गरेपछि देउवाले सहमति गरेर अघि बढ्न आफू तयार रहेको सन्देश दिन खोजेको बताइएको छ। देउवा पक्षले स्थानीय चुनावको मुखमा महाधिवेशन बोलाएर पार्टीभित्र आन्तरिक विवाद चर्काउन खोजेको र त्यसले चुनावमा काङ्ग्रेसलाई घाटा हुने तर्क राखेको छ। महाधिवेशन सकेर 6 महिनापछि चुनावमा जाँदा काङ्ग्रेसलाई घाटा मात्रै हुने विश्लेषण गर्दै असन्तुष्ट पक्षले मङ्सिरमै महाधिवेशन सक्ने गरी क्यालेन्डर बनाउनु पर्ने प्रस्ताव अगाडि सारेको छ। विधानको प्रावधान अनुसार विशेष परिस्थिति देखाएर 6 महिना म्याद बढाउने र अन्ततः महाधिवेशन टार्ने रणनीति अनुसार यस्तो क्यालेन्डर ल्याएको आशंका असन्तुष्ट पक्षले गर्दै आएको छ। यसैबीच युवा नेताहरूले पनि देउवालाई यसैको साझा सभापतिको भूमिका निर्वाह गर्न आग्रह गर्दै केही चाटुकारको पछाडि नपर्न सुझाव दिएका छन्। आफू साँच्चै घेरामा परेको अनुभव गर्दै देउवा फरक रूपमा अघि बढ्ने सङ्केतका रूपमा यसलाई लिन सकिन्छ। भेलाको समापनमा सम्बोधन गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिको भेला गुट विशेषको नभएर काङ्ग्रेस भेला भएको बताए। भेलाले काङ्ग्रेसलाई अझै एकजुट र सुदृढ हुन ऊर्जा दिएको छ। उनले भने भेलाको सुझावको महाधिवेशनको माहौल तयार गरेको छ। पौडेलले मनोनितको साथ लिएर बहुमतको आडमा पेल्ने कदम सच्याउने भेलाको सकारात्मक सन्देश दिएको पनि बताएका छन्। मनोनित व्यक्तिहरू राखेर बहुमतको आडमा गरिएका एकपक्षीय निर्णय नसचाए अर्को कदम चालिनेछ, पार्टी महामन्त्री शशाङ्क कोइरालाले भने। अब सहमति गरेर महाधिवेशन तयारी जुट्नुको विकल्प छैन। भेलाका एक सहभागीले देउवा आफै सच्चिनु पर्ने बताए। अधिकांश नेता तथा जिल्ला सभापतिले गुटबन्दीले पार्टी तहस नहस भएको छ। सभापति देउवा आफ्नो गुट बलियो बनाउन र जसरी पनि फेरि सभापति हुने ध्याउनमा छन्। भेलाका एक सहभागीले भने सहमतिमा भन्दा पनि एकपक्षीय रूपमा निर्णय गर्न थालेका छन्, उहाँ स्वयं सच्चिनुपर्छ। एकल निर्णय गर्दा पार्टी दुर्घटनामा पर्नेतर्फ सभापतिलाई सचेत गराउन भेला आयोजना गरिएको नेता प्रकाशमान सिंहले बताए। जतिसुकै बलियो र लोकतान्त्रिक पार्टी भए पनि गलत अभ्यासले पार्टी दुर्घटनामा पर्छ। उनले भने सभापतिज्यूले पटक पटक यस्तै गर्नुभएको छ, अहिले गरेको गलत निर्णय सच्याउनुपर्छ। हाम्रो बटम लाइन त्यही हो, हामी दल बलियो बनाउने पक्षमा छौँ, कुनै गुट बलियो बनाएर अघि बढ्ने भन्ने सोचमा छैनौँ, उनले भनेका छन्। बहुमत जिल्ला सभापति सहभागी 3 दिने भेला वरिष्ठ नेता पौडेल, महामन्त्री कोइराला, नेता सिंह, डाक्टर महत केसी, कृष्णप्रसाद सिटौला, बलबहादुर केसी लगायतका नेताले सम्बोधन गरेका थिए। भेलामा चन्द्र भण्डारी, धनराज गुरुङ, गगन थापा, गुरु घिमिरे, प्रदीप पौडेल, बद्री पाण्डे लगायतको सहभागिता रहेको थियो। भेलामा नेताहरूले 2077 को मङ्सिरभित्रै महाधिवेशन सम्पन्न गर्ने गरी स्थानीय तहदेखि केन्द्रसम्म अभियान चलाउनु पर्नेमा जोड दिएका थिए। नेतृत्वले उक्त भेलालाई महाधिवेशनको पूर्व अभ्यास भनेको छ। देउवा पक्षले पनि लगातार छलफल गरिरहेको छ। केन्द्रीय सदस्य गगन थापाले भने सच्चिएर मिलेर अघि बढ्नुपर्छ, सभापति सबैको अभिभावक हुनुपर्छ। असन्तुष्ट पक्षको बहिष्कार र विरोधबीच पुस 11 मा मनोनित बहुमतको आडमा महत्त्वपूर्ण निर्णय गरेपछि काङ्ग्रेसभित्रको किचलोको जटिल मोड लिएको छ, उनले भनेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चीनसँग सुपुर्दगी सन्धि र कानुनी सहायक सन्धि नभए पनि नेपालले अन्तर्राष्ट्रिय साइबर अपराधको आरोपमा पक्राउ परेका 122 चिनियालाई औपचारिक प्रक्रियाबाटै सुपुर्दगी गरेको छ।
अन्य विदेशीलाई अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलले नोटिस जारी गरेपछि मात्रै पक्राउ गर्ने र सम्बन्धित देशलाई बुझाउने गरिएको थियो। चीनलाई भने प्रक्रिया मिचेर निष्कासन गरिएको हो। एकैपटक ठूलो सङ्ख्यामा विदेशीलाई पक्राउ गरेर बुझाएको यो पहिलो घटना हो। नेपालमा पक्राउ परेका आफ्ना नागरिकलाई लैजान चीनले बुधबार दुईवटा चार्टर विमान ल्याएको थियो। विमानमा चिनिया अधिकारीसँगै सुरक्षाकर्मी समेत आएका थिए। नेपाली अधिकारीहरूले विमानमै लगेर उनीहरूलाई बुझाएका थिए। विमानमा चढाएपछि उनीहरूलाई चिनिया सुरक्षा अधिकारीले हतकडी लगाएका थिए। नेपालले पक्राउ परेका अन्य 10 का देशका नागरिकलाई पनि निष्कासनको प्रक्रिया मार्फत सम्बन्धित देशलाई बुझाउने गरेको छ। तर अन्य विदेशको हकमा इन्टरपोलले नोटिस जारी गरेका व्यक्तिलाई मात्र पक्राउ गरेर सम्बन्धित देशमा बुझाउने गरिएको थियो। तर बुधबार निष्कासन गरिएका चिनियालाई इन्टरपोलको नोटिस थिएन भने अनुसन्धान समेत नगरी बुझाएको हो। पक्राउ परेका चिनियालाई निष्कासन गर्दा विमानस्थलमा समेत विशेष व्यवस्था गरिएको थियो। डिपार्चर नजिक उनीहरूलाई गाडीबाट झारेर बोर्डिङ पास दिएको थियो। त्यहाँबाट गाडीमै हालेर विमान छेउ पुर्याइएको थियो। त्यहाँ ओह्रालेर ट्राभल डकुमेन्ट हेरी डिपार्चर स्ट्याम्प लगाएर विमानमा पुर्याइएको थियो। दुई देशबीच सुपुर्दगी सन्धि र कानुनी सहायक सन्धि नभए पनि उनीहरूलाई औपचारिक प्रक्रियाबाटै बुझाउने प्रवृत्तिले निर्दोष मान्छे पनि फस्न सक्ने र यसले नेपाललाई असर गर्न सक्ने कतिपयहरूको चिन्ता छ। नेपाल र चीनबीच औपचारिक रूपमा पारस्परिक कानुन सहायता सम्बन्धी सन्धि भइसकेको छैन। चिनिया राष्ट्रपति सी जिनपिङको 3 महिना अघिको नेपाल भ्रमण दुई देशबीच यस सम्बन्धी सहमति भए पनि कार्यान्वयन प्रक्रिया सुरु हुन सकेको छैन। पक्राउ परेका चिनियाले काठमाडौँमा घर भाडामा लिएर इन्टरपोल मार्फत ठगी जुवाको अवैध कारोबार गर्दै आएका थिए। त्यसबाबत हजारौं चिनिया पीडित भएपछि चीनले नै नेपाली अधिकारीलाई सूचना दिएर अपरेसनका लागि आग्रह गरेको थियो। तर योजना अनुसार अपरेसन सफल नभएपछि थोरै मात्र पक्राउ परेका र सयौं चिनिया भाग्न सफल भएका छन्। चीनले यसैगरी मलेसिया, कम्बोडिया लगायतका देशबाट समेत विदेशमा बसेर अपराध गर्ने आफ्ना नागरिकलाई पक्राउ गरेर चार्टर विमान मार्फत लगेको थियो। पक्राउ परेकाहरूबाट बरामद प्रमाणमध्ये कानुनी बाटो मिचेर चिनिया अधिकारीहरूलाई बुझाइएको छ। चिनियाहरूबाट बरामद ल्यापटप, मोबाइल लगायतका प्रमाण चिनिया अधिकारीहरूलाई नै दिइएको छ। उनीहरूबाट 500 भन्दा धेरै ल्यापटप बरामद भएको थियो। अभियुक्तहरूको मुद्दा सकिएपछि यस्ता सामान सामान्यतया सम्बन्धित व्यक्तिलाई बुझाउने गरिन्छ। गत 7 पुसमा पक्राउ परेका उनीहरूलाई सुरुमा प्रहरीले अभद्र व्यवहार मुद्दामा कारवाही गरेको थियो, तर थप अनुसन्धान भएन। गत आइतबार काठमाडौँमा सिडिओ जनकराज दाहालले उनीहरूलाई 1-1 हजार रुपैयाँ जरिवानाको फैसला गरेका थिए। अध्यागमन विभागले पनि मंगलबार 1-1 हजार रुपैयाँ जरिवाना गराएर निष्कासनको निर्णय गरेको थियो, जबकि अभद्र व्यवहार मुद्दामा 10,000 र अध्यागमनले 50,000 रुपैयाँसम्म जरिवाना गर्ने अधिकार रहेको थियो।